नमस्कार, म एस्ट्रो सन्देशका आफले मेरो युट्युब च्यानल सन्देशका आफलेमा हजुरलाई स्वागत छ। आज मैले हजुरको लागि नयाँ जानकारी र टिप्स लिएर आएको छु। तसर्थ मेरो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनु होला। कुशे औँसीको महत्व के छ, कुशको महत्व के छ, कुशलाई कसरी उखाल्ने, कुश के के रोगको औषधि हो भन्ने कुरालाई म आज यस भिडियोमा समेट्न गइरहेको छु। तसर्थ मेरो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल सन्देश काफले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सन्देश काफलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। भाद्र कृष्ण पक्ष औँसीलाई कुशे औँसी भनिन्छ। कुशे औँसीका दिन बुवाको मुख पनि हेर्ने गरिन्छ। त्यसकारणले कुशे औँसीलाई पितृ औँसी पनि भन्ने गरिन्छ। ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा एकै राशिमा हुन्छन् नि, तब मात्र औँसीको निर्माण हुन्छ। याद गर्नुहोस् है। कुशे औँसीका दिन विभिन्न तीर्थस्थलमा गएर पितृका, दिवंगत पितृका नाममा केही चढाएमा अथवा तीर्थश्राद्ध गरिएमा चाहिँ पितृ कुण्डलीमा देखिएको पितृदोष निवारण हुन्छ। साथसाथै पितृका आशीर्वाद पनि प्राप्त हुनेछन्। सनातन धर्ममा मात्र नभएर सम्पूर्ण जगत प्राणीहरूलाई कुश निकै महत्व छ। कुशको उत्पत्ति कसरी भयो त, अब जानु न त त्यस कुरालाई पनि। हिरण्यकक्ष नाम गरेको दैत्यले पृथ्वीलाई पातालमा लगिसकेपछि भगवान विष्णुले वराहको रूप धारण गरेर हिरण्यकक्षलाई चाहिँ पृथ्वीमै ल्याउनु, पहिलेकै ठाउँमा ल्याउनु भयो र हिरण्यकक्षलाई वध गर्नुभयो र आफ्नो शरीरमा भएको त्यो जल, त्यो पानीलाई चाहिँ फर्कार्ने क्रममा भन्नाले यसरी हल्लाउने क्रममा चाहिँ त्यहाँबाट रौँ झऱ्यो र भगवानकै रौँबाट पृथ्वीमा कुशको उत्पत्ति भयो। यस कथा लामो छ, तर मैले हजुरलाई आजको भिडियो लामो हुने भएकाले मैले छोटो छोटो रूपमा बताइरहेको छु र वराह भगवानकै रौँबाट कुशको निर्माण भएकाले कुशलाई चाहिँ नारायणको स्वरूप पनि मानिन्छ। कुशमा त्रिदेवको वास हुन्छ, ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ भन्ने प्रमाण गरिएको छ। प्रमाणको रूपमा चाहिँ भागवत गीतामा यो श्लोक पनि स्पष्ट छ। धर्ममूले बसे ब्रह्मा मध्यदेव जनार्दन दर्भाग्रेस्तु उपनाथस तस्मादेव ममार्जयित। दर्भ भनेको चाहिँ कुश हो। कुशको फेदमा ब्रह्माको वास हुन्छ, मध्य भागमा विष्णुको वास हुन्छ भने मूल भागमा चाहिँ भगवान शिवको वास हुन्छ। अर्को कुशको महत्व के भन्छ नि, पवित्रा पर्वा देवी दर्भहीन बिना कार्य भन्नाले कुश बिना जुनसुकै र जतिसुकै ठुलो कार्य गरियोस् न, त्यो कार्य कहिले पनि सफल हुँदैन, जहिले पनि निष्फल हुन्छ। तसर्थ कुशको महत्व धेरै रहेको छ। तसर्थ पूजामा कुशको प्रयोग गर्नु अनिवार्य रूपमा रहेको छ। सानो ठुलो पूजा जत्रोसुकै पूजा होस्, कुश बिनाको कुनै पनि जप, दान, तप इत्यादि कुश बिना गरियो भने कहिले पनि सफल हुँदैन, जहिले निष्फल हुन्छ। कुश र जनै बेगाको कार्य हामीले गर्यौँ भने त्यस कर्मलाई राक्षसी कर्म पनि भनिन्छ। त्यसैले हामीलाई शुभ फल दिँदैन। तसर्थ कुश बिना हामीले कार्य गर्नु हुँदैन। हामीले पूजा गर्दा चन्दनको टिको नलाई कहिले पूजा गर्नु हुँदैन। चन्दनको टिको नलगाई गरेको पूजा जहिले पनि निष्फल हुन्छ। याद राख्नुहोस्, चन्दन अथवा जेसुकै होस्, खाली निधार कहिल्यै पनि पूजा गर्नु हुँदैन। त्यस कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ। कुशको महत्व धेरै रहेको छ। कुशको टुप्पो भागमा देवताको वास हुन्छ भने मध्य भागमा मनुष्यको वास हुन्छ र सबै कुशको फेद भागमा चाहिँ, जराको भागमा चाहिँ पितृको वास हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ श्राद्ध गर्दाखेरि जरासहितको कुश आवश्यक पर्दछ। पञ्चक परेर कोही मान्छे मरेका छन् भने त्यसलाई कुशको 5वटा पुतला बनाएर रासमा विधिपूर्वक राखेर जलाउनुपर्छ, नत्र जलाइन भने परिवार अरिष्ट गर्दछ। यस कुरालाई हामीले एकदम गर्नै पर्दछ। कुनै पनि दैविक कार्य होस् अथवा पितृ कार्य होस्, कुशको औठी बनाएरै लाउनुपर्छ। यसको कारण के छ त, हजुरलाई जान्न मन लाग्छ, म यसको कारण पनि बताउँछु। जस्तै नारायण भगवानले शुद्ध चक्र, भगवान इन्द्रको वज्र, भगवान शिवको त्रिशूल भए जस्तै हाम्रो वैदिक धर्म लिने मान्छेहरूको, सनातन धर्म लिने मान्छेहरूको चाहिँ, आध्यात्मिक मान्छेहरूको चाहिँ कुश धारण गरिन भने बाहिरी तत्त्वहरूले चाहिँ असर गर्छन्। तसर्थ चाहिँ कुनै पनि दैविक कार्य होस् अथवा पितृ कार्य होस्, कुशको धारण गर्नु अति आवश्यक रहेको छ। त्यस कुरा विशेष ध्यान दिनुपर्छ। कार्यलाई सफल बनाउनका लागि, शरीरलाई मजबुत बनाउनका लागि, बाहिरी असरबाट बच्नका लागि पूजा गर्दा अथवा श्राद्ध गर्दा अथवा देव कार्य होस्, पितृ कार्य होस्, जेसुकै कार्य गर्दा पनि कुशको धारण गर्नु अति आवश्यक छ। सके त कुशको चाहिँ पिरा बनाएर बस्नु अति आवश्यक मान्छ। पूजा लाउँदा सत्र श्राद्ध गर्दा चाहिँ कुशको पिरा बनाएर बस्नुपर्छ भनेर पनि विभिन्न शास्त्रहरूमा बताइएको छ। कुश कुन कुन दिन उखाल्दा त्यसको ऊर्जा कति रहन्छ त, म यसको वैज्ञानिक कारण पनि बताउँछु। जुन दिन कुशको आवश्यकता पर्छ नि त्यो दिन मात्र उखालियो भने कुशको ऊर्जा एक दिन मात्र हुन्छ। पूर्णिमा अथवा औँसीमा कुश उखालियो भने त्यसको ऊर्जा 15 दिनदेखि 30 दिनसम्म रहन्छ। कुशमा नाइट्रोजन रहन्छ, याद गर्नुहोस् है, कुशमा नाइट्रोजन हुन्छ। कुशे औँसीका दिन कुश उखालियो भने त्यसको ऊर्जा एक वर्षसम्म रहन्छ। कुशे औँसी छ र त्यस दिन पनि सोमबार पनि परेको छ भने त्यस दिन कुश उखालियो भने त त्यसको ऊर्जा त 12 वर्षसम्म रहन्छ भनेर विभिन्न शास्त्र धर्म ग्रन्थहरूमा उल्लेख गरिएको छ। याद गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि इलेक्ट्रोनिक बत्ती किन्छौँ नि, जस्तै चिम किन्छौँ, त्यसमा रहेको नाइट्रोजनको चाहिँ मात्रा कुनैको 6 महिना, कुनैको 1 वर्ष, कुनैको 2 वर्ष र नाइट्रोजनको हाइएस्ट डेट भनेको 12 वर्ष हो। त्यसै कारणले गर्दा कुश पनि औँसी र सोमबारे औँसीको पारेको दिन उखालियो भने चाहिँ त्यसको आयु 12 वर्ष हुन्छ। कुशे औँसीमा कुशलाई राख्दा दैलोको जहिले पनि ठेलामाथि राख्नुपर्छ। कुशमा रहेको नाइट्रोजन नामक तत्त्वले विद्युतीय तरङ्गलाई रोक्ने काम गर्छ। सकारात्मक सोचहरू चाहिँ ऊर्जा प्रदान गर्छ। जब चाहिँ कुशलाई दैलोको ठेलामाथि राखियो भने भित्र बाहिर आवजात गर्दाखेरि सकारात्मक ऊर्जालाई पनि राम्रो बनाउन मद्दत गर्ने भएकाले कुशलाई जहिले पनि गैलाका ठेलामाथि राख्ने पर्दछ। कुश कुन कुन रोगको औषधि हो त, त्यस पनि हामीलाई प्रश्न उठाउँछ, त्यस पनि म हजुरलाई बताउनेछु। कुशको आसनमाथि बसे भने हामीलाई अवश्य पनि आयुमा वृद्धि हुन्छ। यसलाई साइन्सले पनि प्रुभ गरेको छ। हजुरले विभिन्न साइन्सका कुराहरू हेर्नुहोस्, त्यसमा पनि यसलाई प्रुभ गरिएको छ। कुशको उठी बनाएर हातमा लगाउनाले उच्च रक्तचापलाई पनि नियन्त्रण गर्दछ। कुशलाई भिजाएर कुटेर दैनिक रूपमा सेवन गरियो भने पित्तथैली बाहेकका अन्य स्तरमा भएका पथरियालाई निर्मूल गरेर लान्छ। भूत प्रेत पिशाच आदि घरमा आउन दिँदैन कुशलाई घरमा राख्नाले। यति पनि नभएर हजुरको घरमा वास्तु दोष परेको छ, वास्तु दोष छ भने वास्तु दोषलाई नि केही हदसम्म घरमा कुश राख्नाले, घरको टिनमा अथवा छतमा अथवा दैलोमाथि कुश राख्नाले चाहिँ वास्तु दोषलाई पनि केही हदसम्म निर्मूल गरेर लान्छ। तसर्थ कुशको त अब महत्त्व धेरै रहेको छ। कुशे औँसीका दिन के के गर्नु हुँदैन त, त्यस कुरा हामीलाई पनि मनमा उठाउँछ। कुशे औँसीका दिन आफूभन्दा ठुला मान्छेहरूको अपमान कहिले पनि गर्नु हुँदैन। आफूभन्दा ठुला मान्छेहरू छन् भने उनीहरूका मान सम्मान गर्नुपर्छ। माछा मासु लसुन प्याज सहित तामसिक भोजन ग्रहण गर्नु हुँदैन। त्यस दिन बिहानै उठ्नुपर्छ, नुहाइधुवाइ गरेर ब्रह्म मुहुर्तमै कुशबारीमा जानुपर्छ र दुईवटा सुनके धुप बालेर चाहिँ पूर्वपट्टि फर्केर चाहिँ कुशलाई उखाल्नुपर्छ। कुशलाई नमस्कार गरेर ओम कुश देवताय नमः भनेर नमस्कार गरेर उखाल्नुपर्छ। उखाल्दा गर्दा हुम फट भन्ने मन्त्र उच्चारण गर्नुपर्दछ। यति गरेर कुश उखालियो भने कुशमा रहेको ऊर्जा शक्ति सदैव रहिरहन्छ। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानल सन्देश काफ्लेलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोस्। हजुरलाई कस्तो भिडियो हेर्न मन लाग्छ, हजुरले हेर्न मन लागेको भिडियो बताउनुहोस्। हजुरले कमेन्ट गरे भने म भिडियो बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।